मिठो हुन्छ यो टुसा। तपाईँहरूले खानु भएको छ कि थाहा छैन, एकदमै मनपर्छ मलाई त।
ए
यो प्रजातिको टुसा फेरि एकदमै स्वादिष्ट हुन्छ नि त। यो भुरे माथि टुप्पीबाट खिचेको यस्तो छ नाक।
पुरै।
अलि साह्रो जापान पनि यही माथि।
अनि यसरी गराइसके पछाडि यसलाई सल्लक्कै यसरी बटार्ने, यहाँबाट ट्याक्क यसरी बटार्दै बटार्दै जाने, बटार्दै गएपछि अब एक सब्सक्राइब हजुरको जाने छ है यो भिडियो हेरेर फेरि।
धन्यवाद। नमस्ते गर्नुहोस् क्या, समय दिनुभएकोमा भन्दै।
ल
नमस्कार नमस्कार सम्पूर्ण साथीहरूमा नमस्कार। हजुरहरूलाई पुनः स्वागत छ मेरो भीमकला मगर भ्लगमा। म यति माथि छु, घरदेखि माथि छु। आजको मौसम देख्न सक्नुहुन्छ, एकदमै सफा छ। घुम्तीको माथि टुप्पी टुप्पी रहेछ कुयो त, अरू ठाउँ चाहिँ यस्तो छ अवस्था। यता माथितिर तिनचुली हो साथीहरू। हामी जाँदैछौँ बाबुसँग, घाँस पनि काटेर ल्याउने होइन, टुसा पनि लिने भनेर अनि भाँचौँला भनेर आमा छोरा हिँडेको।
खै
सल्लाहको बिरुवा माथि आकाश कति राम्रो छ नि त आज होइन, एकदम सन्नी रहेछ आज। आज मैले यस्तो नयाँ बुट लगाएर आएको छु, डल्फिन खाले अर्को थियो, आज यस्तो नयाँ लगाएको। आउनु का लिएर
त्यता के उता
अहिले माथि गएर देखाऊँ का साथीहरूलाई, सबै साथीहरूलाई देखाउँला कस्तो छ भन्ने। आजको हाम्रो भ्युज एकदमै राम्रो मौसम भएको छ। अघि एकछिन बादल लगाएको थियो।
अरे मुनि सलेको
ल सबै गाइदेऊ न, ल काट्नु दुःख भन्ने गाइदेऊ त। ल बाबु, यो भुटाको भकिलो सबै चराले खाइछ है,
माथि खै
पुरै झरेछ त। अनि यो भकिलो त
खै
चराले खाइछ क्या।
सक्नुहुन्छ।
वा कति राम्रो देखिएको है हाम्रो यसमा, यो यही जङ्गलमा, यो खरबारीमा
ऊ त्यहाँ हो क्या हामी त्यो टिप्न जाने, त्यहाँ हो क्या हामी त्यो टुसा टिप्न जाने।
त्यसैको जरजरमा टुसा खोज्ने ल होइन त, कतिको भेटिन्छ।
यहाँ हो
कुन बाटो जाने हो?
हो
हँ त्यति बाटो जाने ल होइन छ हो र, लामो भइसक्यो खा। ल त्यो छोटा छोटालाई टिप, त्यो लामो चाहिँ राख्ने हो कि के हो? माथि माथि त छ होला। यसरी हुन्छ के हाम्रो गाउँघरतिर टुसा। यो लामोलाई भाँच्ने होला कि नभाँच्ने होला बाबु? ए त्यसरी हो भाँच्ने तरिका। त्यो तलको नभाँच्ने, माथिको मात्र टुप्पो मात्र भाँच्ने। त्यो अस्तिदेखि नै यो खोज्न आएको रहेछ कि छोरा, अनि जानेको रहेछ त। अनि यो त भाँचिदियो त। ल त्यो परको नि भाँच त, घुरेको टुसा
यो त खै ताँबा जस्तो
त्यहाँ माथि पनि छ। टाँबा होइन टामा स्टार्ट हुँदो रहेछ यहाँ, बल्ल सुरु भएको रहेछ यहाँ पनि। यो पनि अब पछि खानुपर्छ यसलाई। ल यो भाँच मैले भाँच्ने भनेर ऊ फेरि त्यहाँकै परको त्यो त माथि लामो भइसकेको छ त। अनि त्यसलाई के गर्ने हो? अब मासिन्छ यसरी भाँचेर।
म
ए आएको तपाईँ त्यहाँ पनि छ हो र।
भाट्नु भयो।
यहाँ दुईवटा रहेछ। यो माथि पनि यस्तो छ यस्तो रकी आउनु भयो र किन त्यहाँ मुनि छ बाबा, यसमा यो र तलको
रकी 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 ए रकी
खिच्दिएको हो। कुन चाहिँ पनि खिच्दिस् र बन्द गरिस्। राम्रो भएछ त, बाख्रै पला रहेछ। यसलाई भाँच्दैछु, ए यसरी भाँच्दैछु। कति मिठो हुन्छ यो टुसा। तपाईँहरूले खानु भएको छ कि थाहा छैन, एकदमै मनपर्छ मलाई त। यो प्रजातिको टुसा फेरि एकदमै स्वादिष्ट हुन्छ नि त, यो भुरे हो। त्यही भएर बाबु त्यहाँ माथि रहेछ, यी माथि चढेको टिप त माथि मैले पुग्न सकिनँ।
त्यहाँको टिप्न जाऊ त, ऊ त्यहाँ पर छ नि। यति भए त आजलाई छाक पुग्छ भो, भोलि टिपौँला अरू। गीता नभए पनि त आउनु सकिन्छ नि बेलुका स्कुलबाट आएर। यता पनि रहेछ भित्र दुईवटा, उताको भात त परको जाऊ। हजुर त भयो टाउकोमा रहेछ, त्यस्तो राखिदेऊ भयो त्यसलाई बर्नु। ए झोला राखिदिनु पऱ्यो हालेर अनि लगेर जाऊ। यहाँ राख्नु पर्यो बाबु, तिमीले यहाँ लगेर जाऊ है झोलामा। यति भए हुन्छ आजलाई, फेरि भोलि टिपौँला। राम्रो चाहिँ गर्ने त्यहाँ टिप्ने बेलामा
ए औ मैले टिप्न लाग्थेँ
खुट्टामा खोसा गाडिन्छ फेरि। अब यहाँ कहाँ बिस्तारै लोटिन्छ।
म जान्छु।
ल यसरी भाँच्ने, च्याट्ट पारेर। साह्रो त रहेछ, काले कालो भएर देख्नु। ल लगेर जाऊ त माथि, भयो त्यति भएपछि हुन्छ।
सक्नुभयो।
तिनवटा धन्नै म माथि लोटेको। ल भयो। यो के हो त? यो पनि त हो करे, यो है, यो का यो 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 मासी तिमीसम्म छौ। म हेर्न यहाँ त अप्ठ्यारो रहेछ काँडा। एउटा त यहाँ उचित दिएको छ, यहाँ पनि रहेछ, यहाँ रहेछ। मिठो हुन्छ टुसा।
त्यो मैले देखु
यति भयो आजलाई छाक पुग्यो, एक झोला नै भयो। त्यो झाडीबाट निस्किँदैछ फेरि यो चङ्खे कडा हो कि रे फेरि यस्ता। ल के भन्न चाहनुहुन्छ मेरो साथीहरूलाई? यता भन न ल, जङ्गली टुसा खानु होला, एकदमै स्वस्थ रहन्छ भन न। तिम्रो साइन्समा छ नि पढ्दाखेरि, भन त ल, एकदम स्वस्थ रहन्छ, यस्तो टुसा खानुपर्छ भन का। नमानेको बाउ छोराले यहाँ अब भारी बनाउँदैछन्। बाबुले पठाउने रे, हामी फेरि घाँस काट्न जाने हो माथि। बाबुलाई पठाएर हामी फेरि माथि घाँस काट्न जाने हो। साथीहरू यो टुसा अब के गर्ने यसलाई घर लगेर?
यसलाई चाहिँ बनाउने, यसको बोक्रा फाल्ने, भित्रको मजाले बनाएर खाने।
अहिले बनाउने तरिका पनि देखाउने छौँ हामीले होइन, यसलाई कसरी खोल्स्याउने अनि बनाउने तरिका देखाउने छौँ घर लगेपछि।
ए
साथीहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। ल यता फर्केर खाऊ, यस्तो काँचै खान मिल्छ त यो, मैले खाइरहेछ। किन आजको गीत गाउँछु भन्नुहुन्थ्यो, गीत त गाउन आएन अरे, अनि तैँले गाई गाई भन्नुहुन्थ्यो, गीत नआएर मरी मरी हाँस्नु भयो। जाऊँ पो ल, जाऊ बाबु बोकेर लैजाऊ। ए नलोटेर जाऊ है, चिप्लो छ बाटो, टाउकोमा अट्छ कि अट्दैन त्यसको? त्यो बोक्ने झोला ल त कसरी बोक्छौ? नभए यसो कुम्बुमा हाल्नु त, हातमा हाल क्या, हात छिराउ झोला जस्तो, झोला जस्तो छिराइदिनु क्या दुईतिर,
थप्लो खान्छ क्या। यसले सामान
झोला जस्तो छिराइदिनु पानी हुन्थ्यो क्या झोला एउटा पनि नखसालिकन जाने, बाटो चिप्लो छ। अझ ओहो हो हो रे, ल जाऊ छिटो हामी गयौँ।
खै खै राख्छु पछि लुटिन्छ नि।
त्यसरी गाह्रो भयो अरे, अनि त्यसरी लाने, पछि लुटेर खस्यो भने अब सबै हराउँछ। अनि
यता यता।
ल सरसर जाऊ है, तेर्सै जाऊ निस्किन। अब हामी यहाँबाट निस्क्यौँ, त्यहाँ टुसा टिपेको ठाउँबाट हामी अब माथितिर घाँस काट्न जाँदैछौँ साथीहरू। बाटो नि कस्तो यहाँ खर नकाटेको भएर हिँड्ने बाटो हो, तर यस्तो छ क्या। अया कति उभा है आज दिउँसो घाँस काट्न परेर।
उतातिरको हाम्रो घारीहरू पुरै टुसा घारीहरू।
टुसा गाडीहरू सबै यो अघि नै देखाएको थिएँ मैले अघि पनि। ओहो, सबै हाम्रो टुसा घारीहरू। यसमा हामीले टुसा त कति खाइयो कति यसपालि त यस्तो छ साथीहरू। अझ अब निख्रिन लाग्छ टुसाहरू। यतातिर पनि छ, उता पनि भकिम्लोहरू पनि छ, अमिलो भकिम्लो, मायापाट, यो मायापाट हो। यसको टपरी सिलाउनु प्रयोग गरिन्छ हाम्रो गाउँतिर। यता हेर्नु न, यो कति राम्रो फुल छ, घिउकुमारीको फुल देखाउनु न। यो घिउकुमारीको फुल हो, यो घिउकुमारी, यो हाम्रो जङ्गलमा हुने घिउकुमारी भन्छौँ कि यो। यसलाई हामीले माथि घारी झन् दामी छ है त, त्यहाँको माथितिर रहेको घारी, माथितिरको घारी बडै बाटैमा रहेछ नि। ल हामी फेरि यो काटेको ठाउँमा हिँड्दैछौँ। अब एकछिन पर गएपछि आउँछ हामी घाँस काट्ने ठाउँ। यो पुरै बारी बाँझो छ, पहिला यो पजाउँथ्यो यो बारी, अहिले चाहिँ यसरी बाँझो भएको छ। हेर्न सक्नुहुन्छ साथीहरू, आज यस्तो छ हाम्रो तिरको वातावरण, मौसम यस्तो छ है। नागबेली खोलाको माथि माथि टुप्पीबाट खिचेको यस्तो छ नागबेली। ए देख्न सक्नुहुन्छ हाम्रो नागबेली खोलाको भ्युज साथीहरू। यस्तो ठाउँमा बसिया, यस्तो ठाउँमा घाँस काटिन्छ, हामीले वनपाखा गरिन्छ। चुत्रुको झाङ यत्रो भए गरेर भरेर र हेर्न सक्नुहुन्छ यही घाँस हो हामीले काट्ने, बाक्लो छ। अब काटेर हामी एकछिनमा घर पुग्छ। पुरै यहाँ बारी थियो पहिला, लगाउनुहुन्थ्यो खेती, अहिले चाहिँ यसरी बाज्य छ। सबै जापान गएको रे यो बारीको मान्छेहरू त जापान जाने, जापान गएको जतिको बारीमा घाँस काट्ने फेरि हामीले, अरूलाई जापानतिर
जापान पनि यही
अलि साह्रो जापान पनि यही माथि। अब हामी फेरि यही मोज गर्ने गाउँमै बसेर। कस्तो यसपालि त कस्तो गर्मी भएको जस्तो अनुभव भएको छ कि मलाई, तपाईँलाई कस्तो लाग्छ? पोहोर परार भन्दा होइन, होइन धेरै गर्मी भएको होइन, किन यस्तो भएको रहेछ र अहिले
ग्लोबल वार्मिङ।
ग्लोबल? आज बिहान घाँस काट्न पाइएन, हिजो बेलुका माइत गएको, अनि माइत गएर बसेर बिहान छिटै आएर घाँस काट्नु भनेको त के को हुनु, ढिला भयो। अनि भर्खर घाँस काट्नु पो लाग्छौँ हामी त।
यस्तै हो, घाँस नकाटी भैँसी पालिन्न, भैँसी नपाली दुध खानु पाइन्न।
हो र दुध खान मात्र हो र भैँसी पाल्ने।
भैँसीको मासु खानेले भैँसीको मासु खान पाउन्न।
अनि बारीमा मल पनि त राख्न पर्यो फेरि मेन त।
लागि।
हाल्न लाग्यो घाँस पुग्यो, हामीले घाँसको भारी हाल्दैछौँ। दुई भारी घाँस काटियो त। अब हामी जान्छौँ घरतिर। ल घचेत्न पर्छ कि पर्दैन? ल बोक्नु, घचेत्न पर्छ र। कति छोटो जस्तो गराएको र राम्रो फेरि। वाम्मामामा, बलवान बलवान बलवान। अब मेरो बोक्ने पालो। त्यहाँदेखि कसरी अदिन्छ मैले अब हामी घरतिर झर्छौँ है साथीहरू। ल फर्स्ट तपाईँ झर्नु। ओभानो सगर उतै तेर्सै तेर्सै जामका, तेर्सै तेर्सै। सुहाउने रहेछ मलाई घाँस बोकेको। यस्तो गोठाले जिन्दगी भइयो त नि, के गर्नु, यस्तै छ। हामी घर जाँदैछौँ। पानी पऱ्यो, ठुलो आइजाऊ, कपडा उठाउन लाउ, छिटो छिटो छिटो। सुने हौ, यहाँ माथिको उठाउनु पर्यो मैले फेरि। लाउ, ठुलो पानी आउँछ होला। अँ बनाएको खै त भाइ र दिदी। अब पानी आएछ, घर आइपुग्यो साथीहरू।
यो चाहिँ टुसा, यो प्रायः जसो ठाउँमा यो पहाडी भेगहरूमा यो टुसा पाइन्छ। यो निङ्ला प्रजातिको विभिन्न प्रकारमध्ये यो चाहिँ घुँडे निङ्लाको टुसा हो। यो अत्यन्तै अन्य निङ्लाको प्रजातिको टुसा भन्दा यो घुँडे जातिको निङ्लाको टुसाको टेस्ट स्वाद एकदमै फरक किसिमको, एकदम मिठो हुने गर्छ र सबैले यसैको टुसालाई मन पराउने गर्छन्, यसैले मन पराउने गर्छन्। यसलाई अब बनाउने तरिका पनि छुट्टै छ। अब कसैले यसरी खोकेर बनाउँछन्, यसरी खोल्साउँदाखेरि नङहरू उक्किने अनि दुःख पाउने हुन्छ, काट्ने पनि हुन्छ। त्यही भएर यसलाई बनाउने तरिका फेरि छुट्टै छ। आँसीले यसरी काट्ने, म सिकाउँछु। यसलाई यसरी सट्ट काट्ने, यसरी यसरी काट्ने। यो टुप्पैसम्म हुँदैन, अलिक तलसम्म हुन्छ। यसको भित्रको टुसाको टुप्पो आएको हुन्छ। अनि यसरी गराइसके पछाडि यसलाई सल्लक्कै यसरी बटार्ने, यहाँबाट ट्याक्क यसरी बटार्दै बटार्दै जाने। बटार्दै गएपछि सर्लक्क आउँछ, मुख्य मुख्य भागहरू आउँछ। अनि बचेकोलाई यसरी यसरी तानिदिए भयो। यसरी बनाउँदाखेरि एकदम सजिलो हुन्छ यो टुसा।
यसको कुन प्रजातिको निगालोको टुसा हो त यो?
यो चाहिँ यो घोडे निङ्ला भन्छौँ। यसको प्रत्येक गाँठोहरू, आँख्ला भन्छौँ, गाँठोमा एकदम ठुल्ठुलो मोटो मोटो हुन्छ। मालिङ्गोको भन्दा मालिङ्गोको सर्लक्क परेको हुन्छ भने यसको गाँठोहरू ठुल्ठुलो मोटो मोटो हुन्छ। यसको पनि यहाँ रूप देखिसकेको छ यस्तो। यो गाँठो अलिक ठुल्ठुलो भएको कारणले गर्दा यसलाई घोडे निङ्ला भन्छ। यो डोको नाम्लो बुन्नका लागि पनि यसलाई प्रयोग गरिन्छ। नाम्लो डोको,
तर यो सबैभन्दा मिठो चाहिँ यो है, होइन? यो टुसा सबैभन्दा मिठो मानिन्छ।
डाला डालीहरू बुन्नका लागि पनि अलि गाह्रो त अलि साह्रो हुने भएको कारणले गाह्रो हुन्छ, तैपनि अब गर्छौँ। र यो खानाका लागि एकदम उपयुक्त, स्वास्थ्यका लागि पनि एकदमै स्वास्थ्यवर्धक, एकदमै यसमा फलाम तत्त्व प्रचुर मात्रामा पाइने भएको कारणले गर्दा शरीरलाई आइरनको कमीको मात्रालाई पनि यसले परिपूर्ति गर्ने र खानाका लागि पनि एकदम स्वादिष्ट परिकार भएको कारणले गर्दा यसलाई यसरी बनाएर हामीले खाने गरिन्छ। यस्तो हेर्दा पनि मजा छ, यसलाई यत्तिकै पनि खान सकिन्छ।
मिठो छ।
यसलाई विभिन्न प्रकारले परिकार बनाएर खान सकिन्छ। यसलाई सुप बनाएर खान सकिन्छ, यसलाई भुटेर फ्राई गरेर खान सकिन्छ। यसबाट चाहिँ विभिन्न अन्य भेजिटेबलहरूमा तरकारीका
यसको त अचार बनाएर पनि राख्न सकिन्छ।
अचार पनि गजब हुन्छ, अचार बनाएर राख्न सकिन्छ। एकदमै यो साह्रो भागलाई काटेर फाल्दैन यसरी।
हुन्छ त नि, अब सिकाउनु भयो बनाउनु।
यस्तो हुन्छ। यो टुप्पैसम्म आउँदैन, यहाँसम्म छ यसको। अनि जहाँ छ त्यसरी गहिरो भागमाबाट यसरी घुमाउँदै गएपछि यो सर्लक्क आउँछ।
मजाले हुन्छ यो। यसरी बनाउँछ यो चाहिँ।
हस् त, धन्यवाद जानकारीको लागि। मेरो भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला।
यो फेरि यसलाई चाहिँ हाम्रो
धन्यवाद जानकारीको लागि। मैले भिडियो इन्डिङ गर्दैछु। अन्तमा केही भन्न चाहनुहुन्छ भने,
ठिकै छ, हाम्रो म्याडमले एकदम युट्युबतिर निकै चासो राखिराख्नु भएको छ के अरे, हजुरहरूले पनि माया गरिदिनु होला।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, हेरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला।
पुरानोहरूले पनि हेर्नु होला, नयाँ सब्सक्राइब गरिदिनु होला।
कमी कमजोरीहरू नयाँ नयाँ भएको कारणले गर्दा धेरै हुन सक्छन्, त्यसको लागि सल्लाह सुझाव पनि दिनु होला, यसो गर्दा राम्रो हुन्छ भनेर गाउँघरमा भएका यस्तै यस्तै अर्ग्यानिक चिजहरूलाई देखाउने प्रयास गरिराख्नु भएको छ हाम्रो म्याडमले। त्यसलाई चाहिँ हजुरले सब्सक्राइब गरेर माया गरिदिनु होला नि त। अब एक सब्सक्राइब हजुरको जाने छ है यो भिडियो हेरेर फेरि।
धन्यवाद। नमस्ते गर्नुहोस् क्या, समय दिनुभएकोमा भन्दै।
ल, यति भिडियो हेरेर समय दिनुभएकोमा, टुसा पनि हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
ल हस् त, धन्यवाद। त्यो भिडियो इन्डिङ गर्छु है साथीहरू।